फिल्ड भिजिटमा जग्गाको लम्बाइ, चौडाइ आदि नापेर निकालेको क्षेत्रफल यानि कि area as per field measurement। Site visit गर्न जाँदा मूल्याङ्कन गर्ने किताको लम्बाइ, चौडाइ आदि हामी मेजरिङ टेपको सहायताले नापेर ल्याउँछौँ। त्यसपछि गणितको फर्मुला लगाएर उक्त जग्गाको क्षेत्रफल निकाल्छौँ। फिल्डमा जग्गाको नाप लिँदा केही सावधानी अपनाउन जरुरी हुन्छ। उदाहरणका लागि मेजरिङ टेपको सुरुवातको भाग यानि कि स्टार्ट पोइन्ट सहयोगीलाई समात्न लगाउनु पर्छ भने अन्तिम भाग आफैले हेरेर डाटा सङ्कलन यानि कि डाटा रिडिङ गर्ने काम गर्नुपर्छ है। डाटा अब कति फिट, कति मिटर या कति फिट इन्च छ त्यो नाप्ने भाग चाहिँ आफैले समातेर आफैले हेरेर रिडिङ गर्नुपर्छ। त्यस्तै नाप लिँदा टेप घुमाउरो बटारिएको हुनु हुँदैन, सिधा रहेको सुनिश्चित गरेर मात्र डाटा सङ्कलन यानि कि डाटा रिडिङ गर्ने काम गर्नुपर्दछ। त्यस्तै टेपलाई सिधा पारेर एउटा सतह यानि कि सेम लेभलमा रिडिङ लिनुपर्छ है। एउटा पोइन्ट माथि अर्को तल त्यसरी बाङ्गो पारेर रिडिङ लिनु हुँदैन। एउटा बिन्दु तल्लो लेभलमा र अर्को बिन्दु माथिल्लो लेभलमा भयो भने नाप बढी आउँछ, जुन त्रुटिपूर्ण हुन्छ। त्यस्तै टेपलाई ठिकठाक तन्काएर रिडिङ लिनुपर्दछ ताकि टेप सिधा र समान लेभलमा होस्, एउटै लेभलमा होस्। धेरै तन्कायो भने टेप चुडिने, तन्केर बढी रिडिङ देखाउने हुन्छ भने कम तन्किँदा टेप बीचबाट लड्किने, झुक्ने हुँदा बढी रिडिङ देखाउने हुन्छ। त्यसकारण ठिकठाक बल यानि कि ठिकठाक पुल प्रयोग गर्दा रिडिङ एकुरेट आउँदछ है। यदि किता अनियमित यानि कि इरेगुलर छ भने त्यसलाई साना साना खण्डमा विभाजन गरेर प्रत्येक खण्डलाई अलग अलग मापन गर्नुपर्दछ। एकुरेट नाप लिनलाई एउटा लम्बाइ दुई पटक नाप्न सकिन्छ र बिर्सनबाट बच्न तुरन्तै नापलाई लेख्ने बानी गर्नुपर्छ। आफ्नो डायरीमा अथवा फिल्ड भिजिट रिपोर्टमा लेख्ने बानी गर्नुपर्दछ। प्रतिकूल मौसम जस्तै भारी वर्षा भएको बेला, उच्च हावाहुरी आदिमा एकुरेट नाप लिन गाह्रो हुने भएकोले यस्तो अवस्थामा नापी गर्नबाट बच्नुपर्छ। मौसम एकदम सफा भएको बेला काम गर्ने हो। त्यस्तै सडक, पानीको मुहान, भिरालो जग्गा जस्ता सम्भावित खतराहरू नजिक नाप लिँदा सावधान रहनु पर्दछ। जस्तै बाटोमा नाप्दाखेरि त्यहाँ गाडीहरू है, बाइकहरू यिनीहरू आवत जावत गरिरहेको हुन्छ, त्यो दुर्घटनामा पर्ने सम्भावना भएकोले त्यस्तो ठाउँमा एकदम सावधानी साथ नाप्नु पर्दछ। त्यस्तै पानीको मुहानमा पानीले बगाएर लाने अनि पानीमा झर्ने त्यस्तो भिरालो जग्गाबाट लड्ने झर्ने सम्भावना भएकोले त्यसमा एकदमै सावधानीपूर्वक काम गर्नुपर्दछ। त्यस्तै भूभाग र मौसम अनुकूल कपडा, जुत्ता आदि लगाएको सुनिश्चित गर्नुपर्दछ र सधैँ आफ्नो वरपरको बारेमा ध्यान दिनुपर्दछ र कुनै छिमेकीको व्यक्तिको सम्पत्तिको सम्मान गर्नुपर्छ। कसैको नोक्सानी गर्नु हुँदैन। आफू नाप जाँच गर्दा त्यसले कसै अरूको केही सम्पत्ति है, बाली नाली यिनीहरूको नोक्सानी गर्नु हुँदैन। विभिन्न ज्यामितीय आकार यानि कि ज्योमेट्रिकल सेपको वस्तुको क्षेत्रफल निकाल्ने फर्मुला निम्न प्रकार रहेको छ। जस्तै सर्कलको क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ त? पाई गुने आर स्क्वायर यानि पाई आर स्क्वायर पनि भनिन्छ है, जहाँ आर भनेको के हो त? रेडियस अफ सर्कल हुन्छ। त्यस्तै एउटा ट्रेङ्गलको है, राइट एङ्गल ट्रेङ्गलको क्षेत्रफलको फर्मुला के हुन्छ त? Half into B into H है, जहाँ बी भनेको राइट एङ्गल ट्रेङ्गलको बेस हो र एच भनेको हाइट हो। त्यस्तै कुनै स्क्वायर, स्क्वायर भनेको वर्ग, वर्गाकार वस्तुको क्षेत्रफल के हुन्छ त? ए स्क्वायर, जहाँ ए भनेको के हो त? त्यसको कुनै पनि भुजाको लम्बाइ हो है। त्यस्तै कुनै रेक्टेङ्गुलर वस्तुको क्षेत्रफल एल इन्टु डब्लु, जहाँ एललाई लेन्थ र डब्लुलाई विथ भन्ने गरिन्छ। त्यस्तै पार्लेलोग्रामको क्षेत्रफल बी इन्टु एच, जहाँ बी भनेको त्यसको बेस र एच भनेको भर्टिकल हाइट हुन्छ। त्यस्तै कुनै ट्रेपेजोइडमको हाफ इन्टु ब्राकेटमा A plus B into H, जहाँ ए र बी के हो त? त्यो प्यारलेलोग्रामको साइडहरू हो र एच भनेको त्यसको हाइट हो।
है। त्यस्तै इलिप्सको formula pi into A into B, जहाँ ए भनेको 1/2 अफ माइनर एक्सिस हुन्छ र बी भनेको 1/2 अफ मेजर एक्सिस, यानि हाफ अफ माइनर एक्सिस र हाफ अफ मेजर एक्सिसलाई ए र बी ले डिनोट गरिन्छ। त्यस्तै चतुर्भुजको क्षेत्रफल भनेको के छ त? एउटा औसत लम्बाइ गुणे औसत चौडाइ है, एभरेज लेन्थ गुणे एभरेज विड्थ गरेर कुनै चतुर्भुजको मोटामोटी क्षेत्रफल निकाल्न सकिन्छ है। यही कुराहरू यहाँ फिगरमा के छ त फर्मुला बनाएर लेखिएको छ। अब नियमित आकार यानि कि रेगुलर सेपको किताको क्षेत्रफल माथिको जुन फर्मुलाहरू अहिले हामी व्याख्या गर्यौं त्यसको फर्मुलाको मद्दतले निकाल्न सकिन्छ भने अनियमित आकार यानि कि इरेगुलर सेपको किताको क्षेत्रफल निकाल्न हामी कुनै कितालाई साना साना त्रिभुजमा बनाएर यानि कि साना साना त्रिभुज बनाएर ट्रायंगुलेसन विधिबाट क्षेत्रफल निकाल्न सक्छौँ। ती साना साना त्रिभुजहरूको सबै भुजाको लम्बाइ नापेर प्रत्येक त्रिभुजको क्षेत्रफल हेरन फर्मुलाको मद्दतले निकाल्छौँ र सबै त्रिभुजहरूको क्षेत्रफल जोड्दाखेरि हामीले चाहिएको किताको क्षेत्रफल आउने हुन्छ। हेरन फर्मुला, यहाँ एउटा त्रिभुजको चित्र कोरिएको छ। त्रिभुजको एउटा भुजाको लम्बाइ ए, अर्को भुजाको लम्बाइ बी र तेस्रो भुजाको लम्बाइ सी दिएको छ। अब हेरन फर्मुलाबाट कुनै पनि त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ त? Root under S into S minus A into S minus B into S minus C, where S के हो त? A plus B plus C divided by 2, जसलाई सेमी पेरिमिटर पनि भनिन्छ, यानि कि तिनटै भुजाको लम्बाइको जोड गरेर त्यसलाई दुईले भाग गर्यो भने यस आउँछ है, त्यो सेमी पेरिमिटर। अनि क्षेत्रफल निकाल्नको लागि के गर्ने त? फर्मुलामा राख्ने root under S into S minus A into S minus B into S minus C। अब एउटा यहाँ उदाहरणको लागि एरिया क्यालकुलेसन बाई ट्रायंगुलेसनमा के छ त? एउटा त्रिभुजको एउटा भुजाको लम्बाइ 15, अर्को भुजाको 17, त्यस्तै तेस्रोको 20 छ है। अब यहाँ साइड अफ ट्रायंगल पहिला लेख्यो अनि यस निकाल्यो। यस के निकाल्ने त? 15 प्लस 16 प्लस 20 भगे 2, यानि कि 52 भगे 2 गर्दा 26 है। अनि एरियाको फर्मुलामा राखेर क्यालकुलेटरले हिसाब गर्दाखेरि कति आयो त? 124.273 स्क्वायर युनिट। अब एउटा यहाँ के कुरा एउटा विचार गर्नुपर्दछ भने sum of any two side of triangle is always greater than third, यानि कि कुनै पनि त्रिभुजको कुनै दुईटा भुजाको जोड तेस्रो भन्दा जहिले पनि ठुलो हुन्छ है। अब all length should be represented in same unit। अब जस्तै कुनै 12 फिट र 6 इन्च लेखेको छ भने त्यसलाई 12.5 लेख्नु पर्दछ है। फिट र इन्च दुइटैमा राखेर फर्मुलाबाट एरिया आउँदैन, त्यसलाई एउटै युनिटमा लानुपर्ने हुन्छ है। अब यहाँ एउटा के छ त? इरेगुलर सेपको अब्जेक्ट छ। यसलाई हामी ट्रायंगुलेसन गरेर के गर्यौँ त? त्यो इरेगुलर सेपलाई 1 2 3 4 5, यसलाई पाँचवटा सानो ट्रायंगलमा यानि कि त्रिभुजमा बाँड्यौँ है, जसलाई ट्रायंगुलेसन भनिन्छ। अब यो सबै पाँचवटै त्रिभुजको एरिया निकाल्ने है र सबै एरियालाई जोड्यो भने त्यो पुरै सेपको यानि कि पुरै जग्गाको क्षेत्रफल आउने हुन्छ है। यसै गरी अब एउटा अर्को फिगरमा पनि यस्तै उदाहरण दिएको छ है। एउटा इरेगुलर सेपको अब्जेक्टलाई के गर्यो त? तीनवटा ट्रायंगलमा बाँड्यो। अब तीनवटै ट्रायंगलको एरिया निकालेर एक ठाउँमा जोड्दाखेरि टोटल प्लटको एरिया आउने हुन्छ है। यस्तै विभिन्न दुई चारवटा चित्रहरू यहाँ देखाएर उदाहरणको लागि देखाइएको छ। माथिको तस्बिरहरूमा देखिए जस्तै फिल्डबाट कुनै किताको विभिन्न पार्ट पार्टमा त्रिभुजहरू बनाई सबै त्रिभुजहरूको लम्बाइ नापेर ल्याई प्रत्येक त्रिभुजको क्षेत्रफल हेरन फर्मुलाबाट निकालेर जोड्दा पुरै किताको क्षेत्रफल आउने हुन्छ। क्षेत्रफल निकाल्दाखेरि सबै नाप एउटा इकाइमा हुन जरुरी हुन्छ। उदाहरणको लागि फिट र इन्चमा लेखिएको छ भने फिटमा परिवर्तन गर्ने, मिटर र सेन्टिमिटरमा लेखिएको भए मिटरमा परिवर्तन गर्ने। यसरी एउटा एकाइमा परिवर्तन गरेर फर्मुला लगाई क्षेत्रफल निकाल्दा उक्त क्षेत्रफल वर्ग फिट अथवा वर्ग मिटरमा आउँछ। त्यसलाई सजिलै कट्ठा अथवा रोपनीमा परिवर्तन गर्न सकिन्छ। किन भन्दा हामी योभन्दा अघिल्लो टपिकमा कसरी परिवर्तन गर्ने, कतिले गुणा अथवा भगा गर्ने त्यो सिकिसकेको छौँ। इन्चलाई फिटमा अथवा फिटलाई मिटरमा परिवर्तन गर्न निम्न प्रकारले गर्न सकिन्छ है। यहाँ एउटा कन्भर्जन टेबल बनाएको, जस्तै 1 इन्च बराबर कति फिट हुन्छ त? अब त्यसलाई 1 भगे के गर्ने त? 12 ले भगा गर्नु पर्यो है। अनि के हुन्छ त? 0.08 फिट आउँछ है 1 इन्चको। त्यस्तै 2 इन्चको 0.16 फिट हुन्छ। त्यस्तै 3 इन्चको 0.25 फिट हुन्छ। त्यस्तै 4 इन्चको 0.33 फिट हुन्छ। त्यस्तै 5 इन्चको 0.42 फिट हुन्छ। त्यस्तै 6 इन्चको 0.5 फिट हुन्छ। त्यस्तै 7 इन्चको 0.58 फिट हुन्छ। त्यस्तै 8 इन्चको 0.66 फिट हुन्छ। त्यस्तै 9 इन्चको 0.75 फिट हुन्छ। त्यस्तै 10 इन्चको 0.83 फिट हुन्छ। त्यस्तै 11 इन्चको 0.92 फिट हुन्छ। र 12 इन्च बराबर त 1 फिट हुने भइहाल्यो, यानि कि 12 इन्च भनेको कति हुन्छ त? 1 फिट हुन्छ है। अब कुनै पनि लम्बाइ फिट र इन्चमा नापेर ल्याएको छौँ भने जस्तै 30 फिट 2 इन्च छ भने त्यसलाई 30.16 लेख्ने है। अब यस्तै मिटरमा है, 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ है। अब त्यसलाई के गर्ने त? 1 सेन्टिमिटरलाई मिटरमा लाँदाखेरि 1 भगे 100 गरेर 0.01 मिटर आउँछ। त्यस्तै 10 मिलिमिटर बराबर 1 सेन्टिमिटर हुन्छ। अब 1 मिलिमिटर बराबर के हुन्छ त? 1 भगे 10 गर्यो भने 0.1 सेन्टिमिटर हुन्छ है। त्यो भनेको फेरि मिटरमा लाग्यो भने 0.001 मिटर हुन्छ। यानि कि 1 सेन्टिमिटर बराबर 0.01 मिटर र 1 मिलिमिटर बराबर 0.001 मिटर हुन्छ। त्यस्तै conversion of meter to feet, यानि कि 1 मिटर बराबर 3.28 फिट हुन्छ अथवा 3.28 फिट बराबर 1 मिटर हुन्छ। यसलाई एकीक नियम लगाएर कुनै पनि मिटरमा लिएको नापलाई फिटमा परिवर्तन गर्न सकिन्छ, फिटमा लिएको नापलाई मिटरमा पनि परिवर्तन गर्न सकिन्छ है। यो कन्भर्जन टेबल भयो। अब नेक्स्ट टपिकमा हामी ब्लू प्रिन्ट ट्रेस नक्साबाट निकालेको किताको क्षेत्रफल यानि कि एरिया एज पर क्याडेस्ट्रल म्यापको बारेमा चर्चा गर्नेछौँ। धन्यवाद साथीहरू।
साथीहरू, यस्तै खाले अरू पनि AutoCAD, fix asset valuation, estimation and costing र रेसिडेन्सियल बिल्डिङ सम्बन्धी ज्ञानका कुराहरू हेर्न र सिक्नलाई हाम्रो च्यानल लर्ड कृष्णलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।